नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर आफूलाई चाहिएको सामान सर्च गरेर खरिद गर्न सक्नुहुनेछ। त्यसले हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 10 जुन 2026 बुधबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियो एभ्रिडे हेर्नुहुन्छ, हाम्रो भिडियोहरूमा एभ्रिडे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिँदै अब चाहिँ आजको पहिलो खबर। धेरै अगाडिदेखि नै इन्टरलोकेटरसँग हाम्रो पहाडको विभिन्न नेताहरूले, विभिन्न सङ्घ संस्थाका मानिसहरूले भेटेर चाहिँ हाम्रो पहाडको दीर्घकालीन माग अनि संवैधानिक समस्या विषयमा छलफलहरू गरिरहेको त हामीले सुनिरहेका छौँ र छलफलहरू भइ पनि रहेको छ। तर आज भने जीटीए चिफ अनित थापाले पनि इन्टरलोकेटर पंकज कुमार सिंहलाई भेटेको जानकारी प्राप्त भएको छ र उनीहरूको भेट भने आरआर ब्लकको तकदा फरेस्ट गेस्ट हाउसमा भएको जानकारी प्राप्त भएको छ र यो भेटघाट जम्मा 45 मिनटको भएको जान्नमा आएको छ र यो 45 मिनटमा भने पहाडको निम्ति दीर्घकालीन माग अनि स्थायी समाधानको विषयमा नै छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र अब जीटीए चिफ अनित थापासँग यो इन्टरलोकेटरको भेटघाटलाई पहाडमा कस्तो प्रकारले हेरिएको छ त्यो भने आउने दिनमा हामीले देखिहाल्नेछौँ। अब दोस्रो खबर, सुकुना ग्राम पञ्चायतमा बीजेपी पार्टीले बोर्ड गठन गरेको जानकारी प्राप्त भएको छ र यो बीजेपीको बोर्डमा हेमावती तामाङ अध्यक्षका रूपमा अनि कृति उराव उपाध्यक्षका रूपमा नियुक्त भएको जानकारी समेत प्राप्त भएको छ र बोर्ड गठनपछि क्षेत्रमा बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूले विजय उत्सव पनि मनाएको जानकारी प्राप्त भएको छ र उनीहरूले यो जित सुकुना क्षेत्रका सम्पूर्ण जनताको विकासको जित हो भनेर पनि भनेको छ। र हामी आशा गर्छौँ कि अब यो बोर्डले चाहिँ सुकुना क्षेत्रवासीको धेरैवटा समस्याहरू समाधान गर्छ र विकासको कामहरू पनि अघिल्लो बोर्डले भन्दा धेरै नै गर्छ। र अब चाहिँ अर्को खबरमा हामी गइहाल्छौँ। मन्त्री अग्निमित्र पलले जीटीए अन्तर्गतका 13वटा विकास बोर्डहरूको कार्य सम्पादन र खर्चको व्यापक समीक्षा हुने बताउनु भएकी छन् र दार्जिलिङ भ्रमणको क्रममा चाहिँ उहाँले पहाडमा बनेका विकास बोर्डहरूले आफ्नो उद्देश्य अनुरूप काम गर्यो कि गरेन भन्ने विषयमा राज्य सरकारले गम्भीर अध्ययन गर्ने बताउनु भएको हो। र यसको मतलब के हो भन्दाखेरि जति पनि बोर्डहरू बनिएको थियो पहाडमा टिएमसी सरकारद्वारा, त्यो बोर्डहरूले चाहिँ आएको पैसाहरू कसरी खर्च गर्यो, अर्थात् पाउनुपर्ने मानिसहरूलाई चाहिँ सुविधा पुर्यायो पुर्याएन भन्ने कुरोको समीक्षा गर्ने अथवा जाँच गर्ने जस्तो सङ्केतहरू दिएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज लङभ्यू चिया बगानका श्रमिकहरूको अनसनको 48औं दिन पुरा भएको छ र आजसम्म उहाँहरूको माग पुरा भएको छैन। त्यसैले पनि उहाँहरू अझै पनि अनसनमा बसिरहेको नै छ। मालिक गोविन्द गरले अझै पनि श्रमिकहरूको माग पुरा गरिदिएको छैन, तर श्रमिकहरूले भने अझै पनि हिम्मत हारेको छैन र कन्टिन्युअसली अनसन बसिरहेको छ। नयाँ सरकार आएपछि श्रमिकहरू अलिकति आशावादी देखिएको थियो, तर नयाँ सरकार आएको एक महिना बित्दा पनि अनि उनीहरूको अनसनको 48औं दिन पुग्दा पनि उनीहरूको समस्या भने जस्तोको त्यस्तै रहेको छ। र अब केही दिनमा नै 50 दिन पुग्नेछ र यो 50 दिन पुग्दा पनि उनीहरूको समस्या समाधान भएन भने उनीहरूको यो अनसन भने अझै अगाडि बढेर जाने बताउनु भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। जीटीए चिफ अनित थापाले इन्टरलोकेटरलाई भेटेपछि पहाडमा धेरैको प्रतिक्रियाहरू आउन थालेको छ र त्यही प्रतिक्रियाको बीच रिम्बिक लोधोमा समष्टिबाट गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समिति सदस्य नरेन्द्र काम्बाङले पनि अनित थापाले जीटीएबाट राजीनामा दिएर मात्र इन्टरलोकेटरलाई भेट्नु पर्थ्यो भनेर भन्नुभएको छ। साथै उनले जीटीए मुर्दा भएको छ पनि भन्नुभएको छ। र उहाँले यसो भन्दै गर्दाखेरि अब भेट्नेले भेटि नै हाल्यो, अब अगाडिको प्रक्रियाहरू के कस्तो हुन्छ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्यो। तर नरेन्द्र काम्बाङको यो कुरा चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका ट्रेड युनियनले अध्यक्ष डीके गुरुङको नेतृत्वमा लङभ्यू चिया बगानको मालिक विरुद्ध एफआईआर दर्ता गर्ने माग गर्दै एसडिपिओ र पीएफ अधिकारीलाई ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। उनीहरूले ज्ञापन पत्र बुझाउन अघि अनसनमा बसेका श्रमिकहरूसँग पनि भेटघाट गरेको जानकारी समेत प्राप्त भएको छ। र यसरी अब मालिक गोविन्द गर्गलाई एफआईआर गर्नका लागि एसडिपिओ अनि पीएफ अधिकारीहरूलाई ट्रेड युनियनहरूको तर्फबाट पनि ज्ञापन पत्रहरू गइसकेको छ। र अब चारैपट्टिबाट चाहिँ मालिकहरूलाई घेर्ने काम त गरि नै रहेको छ, तर मालिक भने आजसम्म अडिग बसेर केही पनि कुराहरू अगाडि बढाएको जस्तो देखिँदैन। यो के कारणले हो त्यो भने मालिक आफैले जानुन्। र अब अर्को खबर, पहाड आउने टुरिस्टले चाहिँ खुलेआम टोयलेट गरेर पहाडलाई फोहोर बनाउने कामहरू तपाईहरुले देखि नै राख्नु भएको छ। हामीले सधैँभरि देखि नै रहन्छौँ, यस्तो कुराहरू बेला बखतमा घटि नै हाल्छ। कतै न कतैबाट एउटा दुईटा घटनाहरू यस्तो आइहाल्छ जहाँ चाहिँ टुरिस्टले चाहिँ बाहिर नै टोयलेटहरू गरेर पहाडलाई फोहोर मैला बनाउने काम गरिरहेको हुन्छ। र यस्तै खालको एउटा भिडियो अहिले सोसल मिडियाहरूमा भाइरल भइरहेको छ, यो तपाईले पनि हेर्नुहोस् त।
देखिए, ऐसे लोग दार्जिलिंग को गंदा करते हैं और हम आपको दिखाते हैं, सामने में पे टॉयलेट है और ये आदमी को देखिए एकदम खुला में गंदा करने में मजा आता है ना भैया, आप बताइए गंदा करने में मजा आता है? सामने में आप देखिए तो पे टॉयलेट है, आप पेशाब कर रहे हैं, बोलिए तो। ऐसा करके तो आप लोग दार्जिलिंग को बदनाम करते हैं लोग, बताइए। अपना दार्जिलिंग तो नहीं, आप जहाँ से आए वहाँ अपने जगह को बदनाम करते हैं। बोलिए तो भैया, इधर सुनिए तो, ये टॉयलेट था कि नहीं था सामने? था कि नहीं था? बोलिए, आपका गाड़ी यहीं रुका है और आप जाके वहाँ पेशाब कर रहे हैं। नहीं नहीं, तो आप ऐसा करके कहाँ से आप बताइए तो।
यहाँ से दिखता नहीं है, टॉयलेट लिखा है तो
पे टॉयलेट उतना बड़ा बड़ा लिखा है, पूछना चाहिए आपको दूसरा को, बताइए तो।
साफ किया है, देखिए।
देखिए यहाँ पे आपको गंदगी दिख रहा है कहीं पे भी, आप जो पेशाब कर दिए बताइए।
पीने का पानी दिख रहा है।
कहाँ से आप बताइए तो, कौन सा जगह से? पूर्णिया से। पूर्णिया बिहार में पड़ता है ना। आप लोग अपनी जगह को बदनाम कर रहे हैं भैया, याद रखिएगा।
ओके, अब तपाईहरुले भिडियो हेरिसकेपछि यस्तो खालको कुराहरूमा चाहिँ प्रशासनले कस्तो खालको कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईहरुलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। र हामी यहाँबाट प्रशासनलाई पनि के भन्छौँ भन्दाखेरि यो खालको कुराहरू रोक्नुको लागि चाहिँ हामीले कडाभन्दा कडा कदम चाल्नुपर्छ, नत्र भने यस्तो खालको कुराहरू अझै पनि कन्टिन्यू नै रहन्छ, रोकिने कुरै नै आउँदैन। किन भन्दाखेरि यो आज भोलिको कुरा मात्र होइन, विगत धेरै लामो समयदेखि नै यस्तो घटनाहरू घटिरहेको छ। त्यसैले यस्तो खालको घटनाहरू रोक्नको लागि चाहिँ प्रशासनले कडा कदम चाल्नुपर्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पछाडि पार्दै सबैभन्दा ज्यादा दिनसम्म प्रधानमन्त्री बन्ने रेकर्ड कायम गरेको छ। र जवाहरलाल नेहरूले जम्मा 4398 दिनसम्म कन्टिन्युअसली प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको थियो र प्रधानमन्त्री मोदीले भने आजसँग मिलाएर 4399 दिन पुरा गरेको छ। र यसैले कारणले गर्दाखेरि पनि प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो स्थानमा आएर सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको कार्यालयमा काम गर्ने प्रधानमन्त्री बनेको छ। र हाम्रो तर्फबाट पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको पदहरूबाट साथै सदस्यताबाट पनि सिटोङ निवासी गे छिरिङ लेप्चाले राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र यसरी नै कालेबुङ लाभा अलगडा पञ्चायत समिति सदस्य रेशमा सिंहले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट राजीनामा दिएकी छिन्। यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई भने दिनदिनै एउटा न एउटा झट्काहरू लागि नै रहेको छ र यसले पार्टीलाई दिनदिनै कमजोर बनाइरहेको जस्तो देखिरहेका छौँ। आज सिलगढीका एमएलए तथा मन्त्री शङ्कर घोषले प्रधानमन्त्री नरेन्द्र मोदीको लामो आयु साथै सुस्वास्थ्यको कामना गर्दै रामकृष्ण मठमा पूजा अर्चना गरेको जानकारी प्राप्त भएको छ। र यसरी प्रधानमन्त्रीले सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री पदमा रहेर काम गर्ने पहिलो प्रधानमन्त्री बन्न सफल बनेपछि यो पूजा अर्चना गरेको जानकारी समेत प्राप्त भएको छ। कालिम्पोङका एमएलए भरत छेत्रीले क्षेत्रको फेयर प्राइस सप अर्थात् एफपिएसहरूको चाहिँ सुचारू र प्रभावकारी सञ्चालन सुनिश्चित गर्ने उद्देश्यले कालिम्पोङ एमआर डिलर्स एसोसिएसन र खाद्यान्न तथा आपूर्ति विभागका अधिकारीहरूसँग संयुक्त बैठक गर्नुभएको जानकारी प्राप्त भएको छ र यो बैठक सकारात्मक रूपमा सम्पन्न भएको पनि जानकारी आएको छ। र यो बैठकले चाहिँ पक्कै पनि अब आउने समस्याहरूलाई समाधान गर्छ भन्ने उनीहरू सबैजनाले अनुमान लगाएको छ र एमएलए भरत छेत्रीले यो एकदमै सराहनीय कार्य पनि गरेको छ। अब हेरौँ भोलिको दिनमा यो फेयर प्राइस सपको जुन चाहिँ समस्याहरू छ, एमआर डिलर्स एसोसिएसनको जुन चाहिँ समस्याहरू छ अनि खाद्यान्न तथा आपूर्ति विभागको के समस्याहरू छ, ती सबै समस्याहरू चाहिँ पुरा हुन्छ भन्ने सबैले आशा गरेको छ। दुधे क्षेत्रमा विगत धेरै दिनदेखि चोरीको घटनाहरू भइरहेको थियो, तर यसै घटनाहरूलाई मानिसहरूले याद गर्दै आइरहेको थियो र आज भने स्थानीय मानिसहरूले एकजना चोरलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ र सोधखोजको क्रममा त्यो चोरले दुई पटक एकै घरमा चोरेको पनि स्वीकार गरेको छ। र यसरी चोरीको घटनाहरू दिनदिनै बढ्दै जाँदाखेरि स्थानीयवासीहरू चङ्खो चनाखो भएर चाहिँ त्यो चोरलाई आज समात्न सफल बनेको जानकारी समेत प्राप्त भएको छ। ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। सिक्किम सरकारले यही आउँदो 14 जुनको दिन सबैलाई जोसका साथ मिनिस्ट्री अफ आयुषले आयोजना गरेको हर घर योगामा सहभागी हुने आह्वान गरेको छ र यो कार्यक्रम 14 जुन बिहान 6:15बाट सुरु हुनेछ। मिनिस्ट्री अफ आयुषले गिनेस वर्ल्ड रेकर्ड बनाउने लक्ष्यले चाहिँ यो कार्यक्रमको आयोजना गरेको हो र भारतले विश्वलाई दिएको नै योगा हो र यही योगालाई चाहिँ हामीले प्रचार गर्नुपर्छ भन्ने हेतुले चाहिँ यो कार्यक्रम आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता पुकार घतराजले अजय एडवर्ड्सबारे केही कुराहरू राख्दै विरोधी र जनतालाई के के कुराहरू भन्नुभएको छ र आउनुहोस् तपाईँ हामी उहाँको यो छोटो भिडियो मार्फत कुरा सुनौँ।
जुन अजय एडवर्डलाई म चिन्छु, जुन प्रकारले अजय एडवर्ड्सलाई म जान्दछु, अजय एडवर्ड्स एक सुता झुक्ने मान्छेहरू होइन। अजय एडवर्ड्स कठपुतली पटक्कै हुँदैन। अजय एडवर्ड दासत्वको जीवन पटक्कै जिउँदैन। अनि यस्तो थोत्रे व्यवस्थाहरूमा लम्पसार पर्ने व्यक्ति चाहिँ अजय एडवर्ड होइन। म यो क्लियर भन्न चाहन्छु। र अनि अजय एडवर्डको छविलाई देखेर, अजय एडवर्डको विचारलाई देखेर, अजय एडवर्डको त्यो निडरता, सत्यता र यो जाति, यो माटो, यो भूमिप्रतिको प्रेम, लगनशीलतालाई देखेर म आजसम्म अजय एडवर्डसँग छु। अनि अजय एडवर्डको हृदयलाई बुझ्नु हो भने, अजय एडवर्डको कामलाई निहाल्नु हो भने, आज उसले धेरै त्यस्ता कामहरू गरेका छन्, धेरै सेवाको कामहरू गरेका छन् नि। आज शहीदहरू भए, शहीदहरू भए, तर ती शहीदहरूको एउटा तपाईँको बस्ट स्ट्याचु धरी बनिएको थिएन। तर अजय एडवर्डले 5 जना शहीदको स्ट्याचु बनाइदियो, 3 जना बिजनबारीमा, एउटा कालिम्पोङमा अनि एउटा सोनादामुनि कालो बस्तीमा। हेर्नुहोस् त, शिक्षाको क्षेत्रमा युपिएससी जस्तो एउटा कोचिङ गराएर आफ्नो गोजीको पैसाले ग्लेनेरिजको रोटी र चिया बेचेर नानीहरूको भविष्य सुरक्षित गर्नको निम्ति, नानीहरूलाई एउटा हौसला प्रदान गर्नको निम्ति अजय एडवर्ड्सले जुन प्रकारको त्यो कोचिङहरू आज कोचिङ सेन्टरहरू खोलेर नानीहरूलाई जुन आत्मबल बढाइरहेको छ, यो बडो उपलब्धिको कुरो हो नि। मेडिकलपट्टि हेर्ने हो भने त झन् लक्षेप्रै आज बिरामीहरूलाई निस्वार्थ आफ्नो गोजीको पैसाले, आफ्नो ग्लेनेजको पैसाले, रोटी र चिया बेचेको पैसाले सेवा पुर्याइरहेको छ है। अनि तपाईँको 350 भन्दा अधिक बाटोहरू बनायो। यो त मैले देखेको कुरा हो नि त। अनि यो कुरा मैले भन्नै पर्छ, सत्य कुरा हो। यो सरकारको पैसाले गरेको कुरा होइन, यो जनताले ट्याक्सको तिरेको पैसाले बनाएको होइन, तर यो अजय एडवर्डले आफ्नो परिवारको भाग काटेर बनाएको कुरा हो। यस्ता नेतृत्व, यस्तो नेता पहाडमा सायदै पाउँदैन होला, पाउँदैन होला।
ओके, अब अर्को खबरमा हामी गइहाल्छौँ। कालिम्पोङको डेलो पार्कमा जुन घटना भएको थियो पर्यटकहरूसँग टिकटको विषयमा लिएर, त्यो घटना विषयमा चाहिँ अधिवक्ता वन्दना राईले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ र प्रतिक्रियाको क्रममा उहाँले के के भन्नुभयो, आउनुहोस् उहाँलाई पनि सुनौँ।
विशेष गरेर आजको जुन इन्सिडेन्ट भयो कालिम्पोङमा, एउटा बीजेपीको क्याडर आफूले आफूलाई कार्यकर्ता भन्नुभयो अघि उहाँले, र जुन प्रकारको त्यहाँनिर हेपाइ भयो हाम्रो त्यहाँको लोकली जिटिएको अन्डरमा काम गर्ने इम्प्लोइहरूलाई, जुन प्रकारको त्यो गेटमा टिकट चेकिङ गर्ने व्यक्तिहरूलाई हेपाइ भयो, एकदमै पचेन। सायद हामीले यो दिनहरू देख्नको लागि चाहिँ बीजेपीलाई हामीले भोट दिएर आज यो जग्गामा ल्याएको थियौँ या ल्याएको थियौँ नहोला। आजको कुरा एकदमै पचेन। सर्वप्रथम त त्यो मान्छेको बोल्ने एउटा 20 रुपियाँको टिकट काट्नु नसक्ने अनि 20 रुपियाँको टिकटले उसले म बीजेपीको कार्यकर्ता भन्नुपर्ने। I request बीजेपीको प्रेसिडेन्ट, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, अरू त हामी मोदीजी त टाढोमा हुनुहुन्छ, चिफ मिनिस्टर त टाढोमै हुनुहुन्छ, फेरि तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो पछि पऱ्यो भनेर। यो प्रकारको स्थितिहरू बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो आज कालिम्पोङमा भएको र भरत छेत्रीज्यू हाम्रो एमएलए, तपाईँहरूले आफ्नो जग्गामा भन्नुहोस् अघि हामी कस्तो जग्गाको मान्छे हो, हामी के मान्छे हो, र हामी माथि बेसी हेलचेक्रा गरेर चाहिँ नबोल्नु। किनभने यो कुरा मैले पनि एक्सपिरियन्स गरेर आएको, मैले त होइन, मैले बाटोमा देख्दै आएको। यो टिकटको कुरा त अलग्गै हो, 20 रुपियाँको टिकटको कुरा। आज भोलि तपाईँहरूले याद गर्नु हुँदैछ भने पहाडभरि बिहारबाट, युपीबाट, दिल्लीबाट, अन्य जग्गाबाट बीजेपीको पार्टी फ्ल्याग, बीजेपीको त्यो पार्टीको उनीहरूको त्यो के अरे पञ्चायत प्रधान को कोहरू बोर्ड लाएर, लोगो लाएर गाडीमा हुर हुर गाडी चलाएर नटेरी आउँछ अनि बाटोमा आर्ग्युमेन्ट गर्छ, हाम्रो ड्राइभर भाइहरूलाई हेप्छ अनि यिनीहरूले ल्याएर टुरिस्टहरू यहाँ पहाडमा घुमाउँछ र हाम्रो टुरिस्ट, लोकल टुरिस्ट खेप्ने दाजुभाइहरूको, हाम्रो यहाँको गुरुजीहरूको पनि आधिकारिक जुन प्रकारको एउटा खाने बाटो छ त्यसलाई हस्तक्षेप हुँदैछ। र सर्वप्रथम त म अहिले भर्खरै बोल्न चाहन्छु, यो जुन चाहिँ यो डेलोमा भएको थियो, यो प्रकारको चाहिँ हामी ट्याक्कै नै सहने छैनौँ। तपाईँहरूले आफ्नो गभर्मेन्टमा भन्नुहोस्। हेर्नुहोस्, सिम्पल कुरा, जिटिए चाहिँ एउटा सेमी अटोनोमस रिजनल बडी हो, बुझ्नुभयो नि? तपाईँहरूलाई बीजेपीको लागि म भन्न चाहन्छु, GTA is semi autonomous regional body establish by the act of state legislature, West Bengal state लेजिस्लेचरको कानुनले बनिएको एउटा सेमी अटोनोमस बडी हो। अनि यसले भन्छ, यो जुन चाहिँ जिटिएको एक्ट छ नि 2011 को सेक्सन 33 ले भन्छ जिटिए को अफिसियल अथोरिटी छ कुनै पनि स्पेसिफिक चिजहरूतिर, लोकल चिजहरूतिर ट्याक्स लाउनु, फिस लाउनु यो जिटिए को जुरिस्डिक्सनभित्र। भनेपछि जिटिए चाहिँ दार्जिलिङ कालिम्पोङको डिस्ट्रिक्टभित्र पर्ने एउटा एक्ट जो चाहिँ बङ्गालको कानुनले बनाइयो 2011मा, जसमा चाहिँ सेन्टर पनि छ, स्टेट गभर्मेन्ट पनि छ अनि हाम्रो रिजनल पार्टी पनि छ। र एउटा यो semi autonomous regional body भएको कारणले गर्दाखेरि उहाँहरूको पावर पनि छ टु इम्पोज अन सर्टेन चिजहरूमा ट्याक्स लाउनु, फिस लाउनु आफ्नो जुरिस्डिक्सनभित्रमा, किनभने उनीहरूले पनि सरकार चलाउनु पर्छ, उनीहरूलाई पनि आय स्रोत चाहिन्छ। बङ्गालको हामी यहाँ पहाडमा सिन्कोना बनाउँछौँ, सिन्कोनाको कमाइ छ, चियापत्तीको कमाइ छ, हाइडल पावर प्रोजेक्टको कमाइ छ, रोडको ट्याक्स, खानापिना सबैको ट्याक्स स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टकोमा जान्छ। भनेपछि यो पनि एउटा हाम्रो सरकार हो, जिटिए हाम्रो एउटा सरकार हो जो चाहिँ कानुनले पास गरेर बनेको हो र उनीहरूको पनि सर्टेन प्यारामिटर छ। या त दुईटा कुरा गर्नुहोस् तपाईँहरू बीजेपीकोहरूले, या त तपाईँहरूले छिट्टो यो बीजेपीलाई, ए सरी, यो जिटिएलाई तपाईँहरूले खतम पार्नुहोस्, डिमोलिस गर्नुहोस्। हामीलाई केही पनि चाहिँदैन, हामीलाई we just want one point agenda, पर्मानेन्ट पोलिटिकल सल्युसन, चाहे त्यो तपाईँले युटी हो कि चाहे त्यो तपाईँले गोर्खाल्यान्ड होस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ जिटिएका सिपिआरओ एसपी शर्माले डेलोको घटनालाई आधार बनाएर मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई एउटा भिडियो मार्फत सन्देशहरू दिएको छ र सन्देशमा उहाँले के के कुराहरू भन्नुभएको छ, आउनुहोस् हामी एसपी शर्मालाई सुनौँ।
पश्चिम बंगाल के माननीय मुख्यमंत्री श्री शुभेंदु अधिकारी जी, आपने 3 जून को जो प्रोग्राम लॉन्च किया था अपना सरकार अपना पासे, उसी मार्फत मैं पहली बार आपसे संपर्क करना चाह रहा हूँ। सीधे मुद्दे की बात करता हूँ। कल रात को मैंने कुछ वीडियोस देखे जिसमें कुछ सोशल एक्टिविस्ट, कुछ यूथ थोड़ी सरकार से अपनी नाराजगी जता रहे हैं। इसका कुछ कारण भी है। वो कारण मुझे लगता है अभी इमीडिएटली इसे एड्रेस करना बहुत ज़रूरी है। और इस एड्रेस करने के पीछे भी एक रीज़न ये है कि मैं क्यों आपसे डायरेक्टली संपर्क कर रहा हूँ, क्योंकि हमारे जो विधायक चुने हुए हैं कोई रीज़न होगा वो खोल के सामने आ नहीं पा रहे हैं। शायद इसीलिए होगा मीडिया भी उन्हें उतनी इंपॉर्टेंस नहीं दे रही है। मान लेते कोई अचीवमेंट भी होती है तो वहाँ पे विधायक का तस्वीर नहीं आ रहा है अभी, और विधायक कुछ बोल भी नहीं पा रहे हैं। यहाँ तक कि मंत्री जब विजिट करने आ रहे हैं, मंत्री का जब भ्रमण हो रहा है, उस समय अगर प्रेस कॉन्फ्रेंस वगैरह देखें या उनके साथ अगर घूमते हुए देखें, विधायक आपको उतने नजर नहीं आएंगे। तो विधायक कहीं ना कहीं ओवर शैडो है। अब ये क्या रीजन है, reasons are best known to you. मैं मुद्दे की बात करता हूँ। कुछ एक्टिविस्ट इसलिए नाराज है क्योंकि हमारे इस क्षेत्र पे एक जो ऑटोनॉमी है, और ऑटोनॉमी की बातें आपको तो पता ही होगी, 1907 से यहाँ पे, क्योंकि पहाड़ का ज्योग्राफी अलग है, पहाड़ की भाषा संस्कृति अलग है, पहाड़ की समस्याएं अलग है। इसी के कारण हमें यहाँ पे अपना खुद का एक गवर्नेंस, एक सिस्टम होना चाहिए। ये मांग बहुत लंबे सालों से चलती आ रही है। सुभाष घिसिङ के टाइम से इसे गोर्खाल्यान्ड का नाम दिया गया और गोर्खाल्यान्ड का आंदोलन चल ही जा रहा है, अभी भी चल रहा है। तो इस स्थिति में लेकिन 2017 के बाद से शांत है, क्योंकि हम सरकार के साथ मिलके डिप्लोमेटिक तरीके से समस्याओं की समाधान चाहते हैं। और इस स्थिति में क्या हो रही है, कल एक टूरिस्ट आए थे और वो टूरिस्ट आके ये बता रहे हैं कि बंगाल में ये होगा वो हो गया, सरकार परिवर्तन हो गया, बीजेपी के सरकार आ गया, हम भी बीजेपी का मेंबर है और इसीलिए हम यहाँ पे कोई भी टिकट नहीं काटेंगे। टूरिज्म के एक सेंटर में जा रहे हैं, वो एक पार्क में जा रहे हैं, डेलो के जो जगह है कालिम्पोंग में, वहाँ वो जा रहे थे। एंट्री टिकट वो नहीं खरीदेंगे। क्यों नहीं खरीदेंगे? उनका लॉजिक ये था कि वो बीजेपी के मेंबर है और राज्य में सरकार परिवर्तन हो गया, अब ये सब तोलाबाजी नहीं चलेगा। आप मुझे बताएं, किसी भी टूरिज्म या पर्यटक केंद्र जो भी रहता है वहाँ पे टिकट देना क्या इलीगल है? और जीटीए क्षेत्र में जीटीए ये टिकट अगर उठाती है, क्या ये इलीगल है? मैं आग्रह करना चाहूँगा, जैसे हम जानते हैं एसजीडीए वगैरह में भी बहुत सारे टोल टैक्स वगैरह है जो टेंडर हो प्रोसेस होके गए हैं, रोहिणी में भी टोल टैक्स है। कुछ पॉलिटिकल कारणों से कुछ पॉलिटिकल नेतृत्व ने उसका विरोध वगैरह किया और उसके कारण उसे हटाना भी पड़ा। तो हम ये जानना चाहते हैं कि पहाड़ में जो प्रशासनिक एक ऑटोनॉमी है, उस ऑटोनॉमी के खिलाफ है अभी की बंगाल सरकार या उसको साथ में लेकर चलना चाह रही है? पहाड़ की जो ऑटोनॉमी है उसमें उसको लेके बंगाल की जो बीजेपी सरकार है और बीजेपी के जितने भी कार्यकर्ता है या बीजेपी के जितने भी चुने हुए प्रतिनिधि है, क्या उनमें ये भ्रम है कि अब सिर्फ बंगाल का कानून ही चलेगा यहाँ पे और हमारे यहाँ पे कोई क्षेत्रीय ऑटोनॉमी रहेगी नहीं रहेगी? ये आप एक वीडियो देख लीजिए।
लेकिन अभी बोल दिया क्या गवर्नमेंट बोल दिया, मैं एक बीजेपी कार्यकर्ता हूँ, गवर्नमेंट क्लियरली बोल दिया जो अभी कहाँ पे भी नहीं चलेगा, नया गवर्नमेंट आ रहा है, अभी मिनिस्ट्री बनेगा, कहाँ पे कहाँ पे क्या लगाना है वो डिसाइड करेगा।
उनले चाहिँ भन्दैछ खालि बीजेपी पार्टीको भनेर भन्दैछ है।
आप जानते हैं जितना सारे टोल, गवर्नमेंट टोल सब बंद हो गया, तो यहाँ पे क्यों चल रहा है?
यहाँ तो ऑर्डर नहीं आया।
नहीं, ऑर्डर क्या, ऑर्डर ओपन ऑर्डर, ऑर्डर क्या?
ये वीडियो स्पष्ट रूप से ये बताता है कि बीजेपी के कुछ कार्यकर्ताओं में ये भ्रम है कि पहाड़ी क्षेत्र में भी अब बंगाल का ही इंटायर कानून हम लोग लगाएंगे, बंगाल का इंटायर हस्तक्षेप करेंगे और यहाँ के जो लोग हैं, यहाँ के जो आम नागरिक हैं, उनकी आवाज़ों को दबाया जाएगा, उनकी आवाज़ हम सुनेंगे नहीं और उनकी जो समस्याएं हैं, उनकी जो ग्रीवेंसेस है, उनका जो एक गवर्नेंस का सिस्टम है यहाँ पे, उसे कोई मान्यता दी नहीं जाएगी। वैसे तो हम देख रहे हैं जब मंत्री वगैरह विजिट कर रहे हैं उस समय में भी यहाँ की जो ऑटोनॉमी है उसमें थोड़ी सी हस्तक्षेप हुई थी, ये हमें स्पष्ट रूप से देखने को मिली।
वैसे तो हम ये भी देख पा रहे हैं कि सिलीगुड़ी में जब मंत्री आई तब भी यहाँ के दूसरे जो मंत्री चुने हुए थे सिलीगुड़ी से शंकर घोष, उन्हें भी न्योता नहीं दिया गया और यहाँ के जो मेयर गौतम देव है उन्हें भी न्योता नहीं दिया गया। तो राजनीतिक एक विक्टिमाइजेशन का एक प्रोसेस तो हमें दिख रहा है। क्या इसका खामियाजा पहाड़ की जनताओं को भोगना पड़ेगा?
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइ अनि इष्टमित्रलाई पनि पुगाइदिनुहोस् र हाम्रो यो च्यानललाई रेकमेन्ड पनि गरिदिनुहोस्। अब म चाहिँ तपाईँहरूको अगाडि भोलिको नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी सतर्क अनि सचेत बस्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्। धन्यवाद।